अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीले नेपाललाई गर्दै आएको सहयोग बन्द गरिदिइसकेपछि यति बेला काठमाडौँ उपत्यका भित्र मात्रै 400 घरहरू खाली भइसकेका छन् भने देशभरिमा लगभग 8000 घरहरू खाली हुनेछन् भने 10,000 मानिसहरू प्रत्यक्ष रूपमा बेरोजगार हुने एउटा तथ्याङ्क सार्वजनिक भएको छ। यो वास्तवमै भन्ने हो भने अब हेर्नुहोला गाउँघरमा तपाईँले अब जति पनि यो 10 जना पार्टीका कार्यकर्ताहरू जम्मा गरेर 20 जनाको जन्ती आएर फुलमाला लगाएर तपाईँको एकछिन कमसेकम चाहिने फेरि फोटो सोटो सेसन गरेर त्यसपछि जुन भत्ता पचाउने काम चाहिँ जुन पैसा पचाउने काम भइरहेको थियो नि, अब त्यो स्टप हुन्छ। किनभने यो पैसाको कुनै लेखाजोखा नै छैन के। तपाईँले हेर्नुहोस्, यो 20 अर्ब वार्षिक आउँछ नेपालमा, तर त्यसको कुनै तथ्याङ्क छैन, कुनै एकिन डाटा छैन कि त्यो पैसा कहाँ गइरहेको छ। यो सबै पैसा गएको कहाँ हो त भन्दा तपाईँले हेर्न सक्नुहुन्छ गाउँघरमा, तपाईँले बुझ्नु भए पनि छ, मान्छे जनता मूर्ख छैन, जनताले सबै कुरा बुझेको छ, के भइरहेको छ भन्ने कुरालाई स्पष्टसँग बुझेको छ। तपाईँ हेर्नुहोला गाउँघरमा अब यो बन्द हुन्छ। 10 जना ट्याक्क चाहिने जम्मा गर्ने गाउँका, अझ त्यो पनि सोझा साझा, त्यो पनि अझ विशेष त कार्यकर्तालाई सोझा साझा पनि छोडिदिनु, सोझा साझा कहाँ पर्छन् र, कार्यकर्तालाई जम्मा गर्ने अनि 20 जनाको जन्ती आउने हुर्र गाडी लिएर त्यसमा सबै आउने, अब सबै झोले टट्टु सबै फट्टु सबै आउने, अनि त्यसपछि फुलमाला अबिर लगाउने, अनि त्यसपछि एकछिन ताली पड्काउने र तिनै बोल्ने, तिनै अतिथि, तिनै चाहिँ सबै त्यही 10 जनाबाट अनि त्यही 20 जनाबाट सबै भएर अनि त्यसपछि एकछिनमा गडाम गुडुम गरे, एक डेढ घन्टामा कार्यक्रम सके, फोटो सेसन गरे, सक्यो, त्यति भए ल कार्यक्रम एउटा प्रोजेक्ट समाप्त भने त्यो तपाईँको एउटा बाख्राको मूल्य 20 लाख पर्न जान्छ, अनि त्यसपछि एउटा भैँसीको मूल्य 50 लाख पर्न जान्छ। अब यस्तो किसिमको जुन प्रोजेक्टहरू लिएर हिँडिरहेको थियो झोलामा, अब यो सबै सकिन्छ। अब हेर्नुहोला त। त्यसैले आफूले गरेर खाउँ, मेहनत गरौँ, दुःख गरौँ, परिश्रम गरौँ। यदि हामी साँच्चीकै देशको विकास गर्ने हो भने हामी हर्क साम्पाङ छन् नि धरानका मेयर, उनको बाटोमा जानु। श्रमदान नगरेर हुँदैन, सबैले गर्नै पर्छ, काम गर्नै पर्छ, मेहनत गर्नै पर्छ, बालेनको बाटोमा जानै पर्छ, नत्र यो देश बन्नेवाला छैन। जति ठुला भाषण गरे, खोक्रो कुरा गरे पनि केही हुन्न। मैले यो बोलेर पनि केही हुँदैन, मैले गर्नै पर्छ कि आफ्नो लागि मेहनत गर्नुपर्छ, देशको लागि गर्ने हो भने देशको लागि गर्नुपर्छ। सबैले आफ्नो ठाउँबाट गरे मात्र यहाँ केही हुनेवाला छ, नत्र केही हुनेवाला छैन। जति ठुला कुरा गरे पनि केही हुँदैन। हेर्नुहोस्, यो स्पष्ट यो रियालिटी हो। तपाईँले यो देशमा श्रमदान नगरिकन, हामीसँग भएको स्रोत साधन प्रयोग नगरिकन केही हुनेवाला चाहिँ छैन। विदेशले कति दिन सहयोग गर्छ, कति गर्छ त, केही पनि गर्दैन, कहिले गर्दै गर्दैन। त्यो छोडिदियो सक्यो, साथ छोडिदियो सक्यो, यस्तो हो। त्यो भए हुनाले आफै बन्ने कोसिस गर्नुपर्छ।